जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिको शोकमा राष्ट्रिय झण्डा आधा झुकाइयो। जेनजी आन्दोलन मृतकको संख्या 74 जना पुग्यो, सयौं घाइते। ऊर्जा मन्त्री कुलमान घिसिङले फोन गरेर पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नीको स्वास्थ्य अवस्थाको बारेमा लिए जानकारी। मन्त्री घिसिङद्वारा जलेका सवारी साधन व्यवस्थापन गर्न निर्देशन। मन्त्री घिसिङद्वारा जेनजी आन्दोलनका शहीद महर्जनको घरमा पुगेर श्रद्धाञ्जली अर्पण। हितेन्द्रलाई कुलमानको सन्देश, जेनजी पुस्ता र समयको माग बुझेर बाटो खुला गर्नु। अरनिको राजमार्ग तत्काल खुलाउन सडक विभागलाई मन्त्री कुलमान घिसिङको निर्देशन। संविधान दिवस मनाउने सरकारी तयारी। टुँडिखेलमा हुने समारोहलाई प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्ने। निजामती कर्मचारीको दरबन्दी 20% कटौती गर्ने सरकारको तयारी। चुच्चे पार्टीको भाटभटेनीमा जलेको अवस्थामा भेटिएका 7 शवको अझै पहिचान हुन सकेन। आवधिक निर्वाचन तोकिएकै मितिमा हुनुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। ओलीबालाई 3 दिनभित्र भव्यताका साथ गृह प्रवेश गराउने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। नेकपा यासका अध्यक्ष माधव नेपालको वक्तव्य, काङ्ग्रेस एमालेको दम्बको कारणले देशले अकल्पनीय क्षति बेहोर्नु पर्यो, इतिहासका कमजोरीको वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालद्वारा जेनजी शहीदप्रति श्रद्धाञ्जली, सडकलाई जेनजी मार्ग नामकरण गर्ने घोषणा। संसदीय समितिका गाडी फिर्ता गर्दै विभिन्न संसदीय समितिका सभापतिहरू नयाँ पुस्ताको आकांक्षा, माग र बलिदानको सम्मान गर्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आग्रह। तोडफोड र आगजनीमा उत्रिएका एक सदस्य एमालेबाट निष्कासित, संलग्नहरूको सबुत खोजिँदै। संघीय लोकतान्त्रिक मोर्चाको बैठकमा उठ्यो पार्टी रूपान्तरण र एकताको विषय। लोसपा नेपालले बोलायो पदाधिकारी बैठक। जेनजी आन्दोलनका शहीदप्रति राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको श्रद्धाञ्जली। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको दावी, निर्वाचित सरकार अपदस्थ गरिएको छ, हामी समीक्षा र ध्रुवीकरणको चरणमा छौँ। रासोपाका केन्द्रीय सदस्य हरि ढकालले सुमना श्रेष्ठलाई लक्षित गर्दै दिएको अभिव्यक्ति फिर्ता। बैठकमा हरि ढकालले गरे आत्मालोचना। बागमती प्रदेशसभाका सभामुख भुवन कुमार पाठकद्वारा पदबाट राजीनामा। जेनजी प्रदर्शनमा राष्ट्रवादी नेपालीहरूले अनाहकमा शहादत प्राप्त गरेको घटनापछि आफू भावविह्वल भएको पाठकको जानकारी। राष्ट्र रोएको बेला पदमा बस्न अनुचित लागेको भनाई। गोदावरी नगरपालिकाको भवन जलेर नष्टपछि गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टको भनाई, जनताकै सहयोगमा उठ्छौँ। मध्य प्रदेशका मुख्यमन्त्रीको राजीनामा दिन आनाकानी, राजीनामा नदिने प्रदेशसभामा फेस गर्ने। तुइन खोलामा पहिरो, नारायणगढ मुगलिन सडक खण्ड एकतर्फी सञ्चालनमा। न्याय सेवा आयोगले रिक्त 21 जिल्ला न्यायाधीशका लागि विज्ञापन खुलायो। प्रदर्शनमा क्षति भएका सवारी साधन टेकु र कपनमा सङ्कलन गर्न थालियो। तिनाउ नदीमा बाढी बढ्दै गएपछि सतर्क रहन मौसम विभागको आग्रह। अरू युनिटले ड्युटी छाड्दा राति 9 बजेसम्म लडिरह्यो ठिमी प्रहरी, जोगायो गाडी र गोलीगट्ठा। कालिका नगरपालिका चितवनका मेयर विनोद रेग्मीको भनाई, 2 वर्षीय छोरो च्यापी धानबारीमा लुकेर बाँचे। देशकै ठुलो सम्मेलन केन्द्र सनराइज हल जेनजी आन्दोलनमा ध्वस्त। नेपाली केराले नै दशैं तिहार र छठ धान्छ, आयात नगर्न व्यवसायको अनुरोध।